Namaste everyone, I hope you guys you are well. So welcome to my new another episode. आज चाहिँ हजुरहरू सामु चाहिँ एकदमै बवाल प्रडक्ट लिएर आएको छु। सो हजुरहरू चाहिँ युट्युबमा भिडियो बनाउन चाहनुहुन्छ, कन्टेन्ट क्रिएटर हुनुहुन्छ होइन, अनि त्यसपछि चाहिँ कुनै पनि भिडियोहरूमा भोइस ओभर गर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूको लागि एकदमै बेस्ट प्रडक्ट लिएर आएको छु। अनि हजुरहरू चाहिँ ब्रोडकास्ट गर्न चाहनुहुन्छ भने होइन, यसो त्यसको लागि चाहिँ एकदमै बवाल चाहिँ माइक लिएर आएको छु। यो चाहिँ हो वायरलेस माइक्रोफोन F11 2, एकदमै बवाल छ होइन। सो यो चाहिँ सबैलाई मिल्छ है, के छ भन्दाखेरि टाइप सी लाइन मिल्ने भयो, लाइटनिङ लाइन मिल्ने हो, अनि 3.1 mm को ज्याक लाइन मिल्ने हो कि होइन। तपाईँको क्यामेराको लागि नै हुन्छ, अनि त्यसपछि आएर मोबाइलहरूको लागि पनि हुन्छ। अहिले चाहिँ मैले यो DJI को माइकबाट चाहिँ युज गरिरहेको छु होइन। सो प्लेन आइरहेको छ, अलिअलि डिस्टर्ब भइरहेको छ। र अहिले म चाहिँ एकदमै बवाल प्लेसमा छु, तपाईँले ब्याकग्राउन्ड देखिरहनु भएको छैन। सो यो चाहिँ कुन ठाउँमा हो, सो हजुरहरूले कमेन्ट गर्नु होला। एकदमै बवाल प्लेस छ, कुन ठाउँ हो, को को आउनु भएको छ, यहाँ के के पाइन्छ होइन, सो कमेन्ट गर्नु होला है त। र अब यो वायरलेस माइक्रोफोन चाहिँ म अनबक्स गर्दैछु र यसको चाहिँ अनि साउन्डहरू कस्तो आउँछ त्यो पनि हामी चेक गर्नेछौँ। घाम लागिरहेछ हल्का हल्का होइन, अनि अलिक गर्मी गर्मी भइरहेछ है गाइज। फेरि यो चस्मा किन भिडियोमा फेरि हिरो बनाउला होला भन्ने होला होइन, यो घाम भएको भएर फेरि ब्ल्याक चस्मा लगायो भने फेरि गाइज होइन खतरै ह्यान्डसम हुन्छ फेरि। सो यो नङ पनि भएको फाइदै छ कि गाइस, यसो टक्क अनबक्स गर्नु पऱ्यो भने चाहिँ होइन। सो नङले पनि चक्कु काम गर्छ गाइस। सो बाबा माइक चाहिँ हामी अनबक्स गर्दैछौँ। बस ल यस्तो छ गाइस, यसमा चाहिँ बवाल छ नि त। सो अब यसको भित्र के के छ हामी हेरौँ है त। यो सानो बक्स चाहिँ कस्तो दामी छ कि चुटुक्कको। यसमा चाहिँ के हुन्छ भन्दाखेरि केबल नै हुन्छ कि होइन, कतिवटा केबल छ नि। यो चाहिँ C to USB to C cable छ होइन, एकदम बवाल वाला। यसलाई नि यतै राखिदिउँ। त्यसपछि यहाँनिर छ हाम्रो माइक गाइज होइन, अनि यहाँ छ विन्ड स्क्रिन होइन, यो भयो। त्यसपछि यहाँनिर छ सानो चुटुक्कको क्विक युजर गाइड। यो चाहिँ सरलाई हेरेर यसको कसरी युज गर्ने भन्ने कुरा हुन्छ होइन। सो यसलाई प्याक गरिदिउँ, खासै आवश्यकता छैन होइन, हामी त माइक चलाइरहने मान्छेहरूलाई के आवश्यकता हुन्छ र होइन। सो टक्क लाएर यसमा चाहिँ एउटा रिसिभर, दुईवटा माइक छ होइन। बस टिएक्स टिएक्स आरएक्स एकदमै बवाल छ गाइस होइन। सो यसमा चार्ज छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन। सो यहाँनिर चाहिँ यसको के देखाउँछ यसलाई अन गरौँ है त। यहाँ माथि चाहिँ प्लिक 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 बत्ती बल्यो, चार्ज चाहिँ छ है गाइस होइन। सो यसको नि यहाँ माथि यो यसो टाँसिरहेको छ, अनि यसमा चाहिँ यो पावर बटन छ, अनि भोल्युम अन अफ गर्नुपर्ने छ होइन। यो चाहिँ हजुरको लाइभ सोहरू गर्दाखेरि चाहिँ भोल्युम ठुलो भयो, साउन्ड भयो भने यहाँबाट घटाउनु बढाउनु पनि मिल्छ होइन। अनि यो चाहिँ पावर अन गर्ने बटन, अनि यहाँबाट मोडहरू नि हामीले सिलेक्ट गर्न मिल्छ कुन मोडमा गर्ने भनेर होइन। सो यो चाहिँ अलिकति ठुलो छ तैपनि एकदमै बवाल छ होइन। यसमा यो विन्ड स्क्रिन लगाएर हेरौँ कस्तो हुन्छ। विन्डसिल यस्तो खालको रहेछ यसमा चाहिँ। ल टक्क लगाएर लगाइदिउँ। यसको चाहिँ यो कस्तो दामी छ गाइस, यो टक्क यस्तो होइन, दामी छ ल। अनि यसको यहाँनिर चाहिँ यो open mic mode, noise cancellation, studio mic छ है, यहाँनिर तिनवटा मोड छ। यसमा चाहिँ ओपन हामी यसो ग्रुपमा कुरा गर्दाखेरि चाहिँ यसबाट हुन्छ होइन। अनि यो चाहिँ तपाईँको नोइज क्यान्सलेसन यसबाट हुन्छ होइन। अनि यो चाहिँ इको साउन्डहरू यसबाट हुन्छ। टक्क यो लगाइदिउँ होइन, कस्तो साउन्ड हुन्छ यसको हामी हेरौँ। यो चाहिँ यसरी तन्काएर छिराउनु रहेछ ल, ब्यास कस्तो दामी देखियो यार ल। अनि त्यसपछि यतापट्टि यो छिराइदिउँ, यस्तो गरेर कस्तो छिरेन, त्यो त सजिलै छिरेको थियो यार यो त फेरि। बास ल दामी छिर्यो गाइस होइन। अब म फर्स्ट एउटा मात्रै माइक अन गर्छु, अनि त्यसपछि त्यसको कस्तो हुन्छ अनि डबल माइकबाट नै हामी कुरा गर्छौँ होइन। बास अन भयो, पिलिक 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 गर्छ। अन भएपछि यहाँनिर चाहिँ यो रिसिभरसँग कनेक्ट भयो कि भएन भनेर यहाँनिर देखाउँछ यहाँको बत्तीमा होइन। बलिबस्यो भने त्यो पिलिक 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 गऱ्यो भने चाहिँ कनेक्ट भयो। अब चाहिँ योसँग कनेक्ट भयो भनेर देखाउँछ यो चाहिँ। अहिले चाहिँ म एउटा माइकलाई चाहिँ अफ गरिदिन्छु ल। बस यो चाहिँ अफ भयो, यो चाहिँ अन भयो होइन। सो अहिले चाहिँ हामी ओपन माइक मोडमा छ। अब यसलाई चाहिँ म अहिले चाहिँ अब यो माइकलाई निकालिदिन्छु म। त्यसपछि यो माइक फिट गरेर यसको सबै हामी चेक गर्छौँ है त। बस यसलाई चाहिँ यहाँ राखिदिउँ। यहाँ यसो टाँसेपछि यो झर्दैन, हराउला भने टेन्सन छैन गाइज होइन। त्यसपछि अब यसको चाहिँ फेरि बवाल छ कि एउटा यसले चाहिँ सबैलाई काम गर्ने भयो कि टक्क लगाएर टाइप सी लाइटनिङ अनि यो ज्याकवाला। म टक्क यो टाइप सीमा जोड्दैछु। बस अहिले चाहिँ यो हाम्रो माइक कनेक्ट भइसकेको छ होइन। वायरलेस माइक F11-2 भनेको मोडल छ यसको होइन। सो अहिले चाहिँ हामी ओपन माइक मोडमा छौँ। ओपन माइक मोड भनेको चाहिँ यसको के हुन्छ भन्दाखेरि यसो टक्क राख्यो अनि त्यसपछि हामी यसो ग्रुप डिस्कसन गर्दाखेरि, ग्रुपहरू कुरा गर्दाखेरि चाहिँ यो ओपन माइकले काम गर्छ। दुई तिनजना यता छ भने एउटा माइक राख्यो, दुई तिनजनाले बोल्दाखेरि नि यो चाहिँ क्लोज रुमहरूमा नोइजहरू बाहिरको नआउने ठाउँमा चाहिँ एकदम राम्रो हुन्छ ओपन माइक मोड होइन। अनि त्यसपछि अब यसलाई म फेरि यो मोड चेन्ज गर्छु है। यो चाहिँ छ नोइज क्यान्सलेसन। यो चाहिँ अलि अब यसो टक्क यहाँ क्लिप गऱ्यो अनि यसो भिडियो सिडियो बनाउँदै हेर्दा बाहिरतिर हल्लाहरू नआओस् होइन, बाहिरको नोइजहरू नआओस् भन्नलाई चाहिँ यो नोइज क्यान्सलेसन मोड भयो। साउन्ड कस्तो आइरहेछ? पक्कै पनि राम्रो आइरहेछ होला होइन। सो अब यसमा चाहिँ हाम्रो के हुन्छ भन्दा अब यो DJI को माइक मिनी हामीले अघि कनेक्ट गरेर कुरा गरिरहेको थियौँ होइन। अब यसको साउन्ड कस्तो आइरहेछ, यसको साउन्ड कस्तो आइरहेछ यसमा थाहा हुन्छ। म यसको साउन्डहरू चाहिँ केही पनि एडिट नगरिकन जस्तै साउन्डहरूलाई चाहिँ केही पनि नगरिकन सिधै हाल्छु होइन। कस्तो कस्तो साउन्ड आइरहेछ तपाईँहरू हेर्नु होला होइन, सुन्नु होला। अहिले चाहिँ हाम्रो नोइज क्यान्सलेसन मोडमा छ। अब यसलाई चाहिँ म फेरि अर्को मोड चेन्ज गर्छु है त। यो चाहिँ छ इको मोड है। यो चाहिँ हल्का स्टुडियो टाइपको साउन्ड, हल्का हेलो। यो चाहिँ लाइभ प्रोग्रामहरू होस्ट गर्दाखेरि चाहिँ होइन यस्तो टाइपको भयो भने चाहिँ के हुन्छ भन्दा hello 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 यस्तो आउँछ नि त। अनि नमस्ते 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 यस्तो टाइपको आउँछ है यसमा चाहिँ होइन। यसमा फेरि छ छवटा आयो होला फेरि मैले बोल्दाखेरि होइन। सो कस्तो कस्तो आइरहेछ, पक्कै पनि राम्रो आइरहेछ होला। अब म दुइटै माइक अन गर्छु होइन। यसलाई म ओपन माइक मोडमा लान्छु। अन गर्ने बित्तिकै हाम्रो ओपन माइक मोडमा जाने रहेछ होइन। सो यसलाई म अन गर्छु। ल बस कनेक्ट भयो, यहाँनिर ठ्याक्कै कनेक्ट भएको देखाउँछ कि। अहिले चाहिँ यो दुइटै चाहिँ माइकलाई मैले अन गरेको छु होइन। अनि दुइटै ओपन मोडमा छ। यसरी ओपन हुँदाखेरि चाहिँ टक्कलाई यसो दुइटा हुन्छ, यसो टक्क दुइटा यसो 4-5 जना 10 जना ग्रुपहरूमा कुरा गर्दाखेरि होइन एकदम बवाल साउन्ड आउँछ यसमा चाहिँ होइन। यो चाहिँ ओपन माइक मोड भयो होइन। अहिले यो वायरलेस माइक्रोफोन F11-2 मोडलको चाहिँ हामीले चेक गरिरहेको छौँ। यसमा चाहिँ लाइभ सोको लागि पनि यो हुने भयो होइन। त्यसपछि इन्टरभ्यूहरूको लागि भयो, भ्लगिङको लागि भयो, सर्ट भिडियोको लागि भयो, भोइस ओभरको लागि भयो, त्यसपछि पोडकास्टको लागि भयो होइन। एकदमै बवाल माइक छ होइन। यसलाई चाहिँ टक्क लगाएर त्यो ठुलो एउटा माइक स्ट्यान्ड आउँछ, त्यसमा टक्क राखेर यसो टक्क बोल्न मिल्छ होइन। एकदमै राम्रो छ। अहिले चाहिँ अब हामीले यो ओपन माइक मोड थियो नि, अब म मोड चेन्ज गर्छु है त गाइस। अहिले चाहिँ दुइटैमा नोइज क्यान्सलेसन मोडमा गएको छ होइन। सो अब यसको साउन्ड कस्तो आइरहेछ I don't know, पक्कै पनि राम्रै आइरहेछ होला। यसमा चाहिँ अब भ्लगिङहरूको लागि विशेष गरी यो चाहिँ नोइज क्यान्सलेसन मोड चाहिँ भ्लगिङहरूको लागि राम्रो हुन्छ कि। टक्क मोबाइल यहाँनिर माइक क्लिप गऱ्यो, त्यसपछि बाटोमा यसो हुन्छ नि भ्लगहरू गर्दै हिँड्दाखेरि, यसो बोल्दै हिँड्दाखेरि अब यतातिर अलिअलि सानो सानो गीत बजिरहेको छ अलिक टाढा भने यसले चाहिँ क्यान्सल गर्छ होइन, नोइजहरूलाई चाहिँ क्यान्सल गरेर हाम्रो साउन्डलाई मात्रै रिसिभ गर्छ होइन। सो एकदमै बवाल छ। अब यसको मोड हामी फेरि चेन्ज गर्छौँ ल। अब यो मोडलाई चाहिँ हजुरहरूले स्टुडियो मोड भन्नुहोस् अथवा इको मोड भन्नुहोस् अथवा लाइभ सोको लागि चाहिँ युज हुँदाखेरि राम्रो हुन्छ। यो लाइभ सोहरू गर्दाखेरि चाहिँ आनन्द कि अलिकति यो के हुन्छ भन्दाखेरि जस्तै कि माइकमा बोल्न अलिक डर लाग्छ नि भन्नु मतलब कस्तो साउन्ड आउला, कस्तो त्यहाँनिर बोल्दाखेरि के होला, कस्तो होला भन्छ नि। हो यसले चाहिँ हामीलाई चाहिँ कन्फिडेन्ट लेभल बढाउँछ है। यो मोडमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ म आफैले फिल गरेको कुरो पक्कै पनि सबैजनालाई यस्तै हुन्छ। किन भन्दा हेलो गर्दाखेरि उता सानो ब्याकग्राउन्ड साउन्ड हाम्रो नै आइरहेको हुन्छ कि, भन्नु त हेलो गर्दाखेरि हेलो हेलो यस्तो टाइपको आउँछ, एकदम यो हुँदाखेरि चाहिँ मजा आउँछ भनौँ न, अलिकति मजाले कन्फिडेन्ट लेभल बढ्छ है यसमा चाहिँ। मलाई त्यस्तो फिल हुन्छ, हजुरहरूलाई को कसलाई त्यस्तो फिल हुन्छ कमेन्ट गर्नु ल। के कसो होइन त, हो नि घाम लागिरहेछ, अलिअलि पसिना पनि आइरहेछ। अब यसमा चाहिँ फेरि धेरै बढी बोल्यो भन्नु होला होइन, किन भन्दाखेरि अब यो मोडमा चाहिँ अब यो मोडमा पनि अलिकति कस्तो साउन्ड आउँछ, कस्तो आइरहेको छ भन्नाले चाहिँ हजुरहरूलाई मैले यो अलिक धेरै बोलेको होइन।
सो अनि मैले चाहिँ अहिले यसमा एउटा मोबाइललाई चाहिँ आइस्टेडी X3 SCमा राखेको छु भने एउटा चाहिँ यो सेमरीको KT219को चाहिँ यो सेल्फी स्टिक ट्राइपोड भनौँ न, त्यसमा राखेको चाहिँ एकदमै राम्रो छ होइन। सो प्रायः चाहिँ म यो दुईवटा सामानहरू चाहिँ युज गरेर भ्लगहरू बनाउँछु, भिडियोहरू बनाउँछु होइन, अनबक्सिङ भिडियोहरू, यस्तो यस्तो भिडियोहरू चाहिँ सजिलो हुन्छ भनौँ न। अब फेरि हामी चाहिँ नोइज क्यान्सलेसन मोडमा जाने ल। सो अहिले चाहिँ नोइज क्यान्सलेसन मोडमा के लगाएको भन्दा अब भिडियोको अन्तिम अन्तिममा आइसकेको छ नि त, त्यो भएको भएर अलिकति साउन्ड राम्रो आओस् भनेर चाहिँ म नोइज क्यान्सलेसन मोडमा गइरहेको छु। सो हजुरहरूलाई चाहिँ यस्तै पोर्टेबल माइकहरू, एकदमै बजेट फ्रेन्डली माइकहरू चाहिँ हामीसँग छ। सो हजुरहरू चाहिँ कन्टेन्ट क्रिएटर हुनुहुन्छ, भ्लग बनाउन चाहनुहुन्छ, पोडकास्ट गर्न चाहनुहुन्छ, अनि त्यसपछि आएर भोइस ओभर गर्न चाहनुहुन्छ भने चाहिँ एकदमै बेस्ट माइकहरू चाहिँ हामीसँग छ। बजेट फ्रेन्डली माइकहरू हजुरहरूले चाहिँ सोचेको भन्दा नि सस्तो प्राइसदेखि चाहिँ हामीसँग हाई रेन्जको माइकहरू पनि छ। सो हजुरहरू चाहिँ हामीलाई सम्झेर हाम्रो पसलमा आउन सक्नुहुनेछ। हाम्रो पसल रहेको छ केएल टावरको फर्स्ट फ्लोरमा। ओके मोबाइल हो भने माथि दिएको नम्बरमा कल गरेर पनि हजुरहरू आउन सक्नुहुनेछ। अहिले चाहिँ यो दुईवटा माइकबाट बोलिरहेको छु, कस्तो भइरहेको छ साउन्ड पक्कै पनि राम्रो भइरहेको छ होला। र यो ब्याकग्राउन्ड पनि एकदमै बवाल छ होइन। र हामीलाई चाहिँ यो ठाउँ मिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यो चाहिँ पसल कहाँनिर छ, यो चाहिँ ब्याकग्राउन्ड भएको सप चाहिँ कहाँ छ, यो चाहिँ कस्तो खाले हो, सो हजुरहरू आउनु भएको छ कि छैन कमेन्ट गर्नुहोला। पक्कै पनि यो ठाउँमा चाहिँ धेरै मान्छेहरू आउनु भएको छ होइन। मलाई एकदमै राम्रो लागेर यहाँनिर आएर चाहिँ यो अनबक्सिङ एउटा भिडियो बनाइरहेको छु। Okay, thank you so much for watching this video. हाम्रो भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने आरएम फिल्म्सलाई सब्सक्राइब गर्नुहोला। ओके, बाई बाई, फेरि नेक्स्ट भिडियोमा भेटौँला। Love you all.